Good afternoon. So welcome back to my channel once again. So this is a small vlog. Kathmandu trip जाँदैछु। सो त्यसको लागि सानो मेमोरीको लागि चाहिँ एउटा मजाको एउटा छिटो मिठो भ्लग बनाउन सोचेको छु। So we just cross the border. अन्त यो चाहिँ हो तपाईँको मेचीनगर, काकरी भित्ता जुन चाहिँ भन्छ। एन्ड यहाँबाट चाहिँ बसहरूको बस पार्क भन्छ, यहाँनिर बसहरू पाइन्छ। सो मैले पनि बस टिकट चाहिँ गरिसकेको छु काठमाडौँको लागि। सो बस जर्नी कस्तो हुँदैछ, के हुन्छ, तपाईँहरूलाई देखाउँदैछु। This is one of the park, Devkota, हाम्रो लक्ष्मीप्रसाद देवकोटा पार्क। एन्ड यहाँबाट अब जस्ट आएँ, अब लन्च गरेर अराउन्ड 2 ओ क्लकको चाहिँ मेरो यहाँनिर तपाईँको बस छ। सो जर्नी कस्तो हुनेछ from Kakarbhitta to Kathmandu, I will show you in this videos. Keep watching. This is my first meal in Mechinagar, chicken rice. After a wonderful lunch, मिठो खाना खाएर चाहिँ अब यस्तो घाममा चाहिँ रुमाल हेर्नु बिर्सेको छु। अब रुमालको खोजीमा जानु पऱ्यो म। मैले यहाँ टक्क देखिरहेको थिएँ कि रुमाल यस्तो राम्रो हुन्छ भनेर, हेरौँ कतिको रहेछ यो। यो रुमाल।
यो चाहिँ तपाईँको गर्मी हुन्छ अलिकति, होइन? यो चाहिँ एकदम 100% कटन हो।
शीतलै हुन्छ?
शीतल हुन्छ। यो त धेरै चल्छ नि त यो ढाकाहरू।
यो त हाल्नु पऱ्यो उसो भए।
स्कुलको लागिहरूको।
अन्त मिलाउनु न दाम अलिकति त्यसको अन्त। खानासाना खाएर रुमाल सुमाल किनेर चाहिँ टक्क बसको स्टपमा गएर टक्क बस पर्खेँ एकछिन। त्यहाँदेखिको हेर्दा हेर्दा ठ्याक्क मेरो बस पनि आयो, विराट लेखेको बस। टक्क यो बसमा चाहिँ अब सामान सामान ठ्याक्क राखेर चाहिँ फेरि मेरो सिट अगाडिपट्टि परेको फेरि हो। अन्त अगाडि सिटमा टक्क बस्दै, बसेर चाहिँ यसो डोलिँदै डोलिँदै भएर त्यत्तिकै सुति पठाएँ हो। त्यहाँदेखि सिधै फेरि उता बिहानै पुगेँ। So finally, this is my stay for Kathmandu. यहाँनिर बस्नेछौँ। यहाँनिर चाहिँ के बाल्कनी पनि रहेछ। बाल्कनीबाट चाहिँ हल्का मजाको भन्दा पनि ठिकठाकको भ्यू छ, road side view. And this is me. अब बाँकी बाँकी चाहिँ तपाईँलाई म भोइस ओभरमा दिनेछु। रुम पुगेर ब्याग सेग राखेर फ्रेस भएर म चाहिँ टक्क निक्लिदिइहालेँ। त्यहाँदेखिको चाहिँ पुग्ने साथ धरहरा देखेर चाहिँ मलाई क्या काठमाडौँ फिल आइदिइहाल्यो, वाह नेपाल आइपुगेँ भनेर। त्यहाँदेखिको सिधा गएर दरबार स्क्वायरमा गएर बसेँ। अब चाहिँ कहाँ जानुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ बसेको, तर बसिरहेर हुँदैन कान्छा, यहाँनिर अगाडि बढ्नुपर्छ भनेर चाहिँ फेरि अगाडि बढ्नु थालेँ। त्यहाँदेखि यो मन्दिर मैले देखिरहेको थिएँ, कालभैरवको यो स्ट्याचु यताउता इन्स्टाग्रामतिर फेसबुकतिर धेरै भाइरल। अन्त यहाँ चाहिँ म पहिला भिजिट गर्नै पर्छ भनेर सिधै गएर चाहिँ कालभैरवको यो मूर्तिमा गएर भिजिट गरेँ। पानी परेकोले गर्दाखेरि चाहिँ खाली थियो, त it was a golden chance, मजाले गएर दर्शन गर्नु पाएँ। त्यहाँदेखि छेउमा राधाकृष्णको मन्दिर छ भनेर भन्नुभयो, ए हुन्छ अब त्यो पनि जान्छु भनेर चाहिँ अगाडि बढ्दै थिएँ। जस्तो अगाडि बढ्दै थिएँ भनेर त यो जग्गा त मैले देखिरहेको इन्स्टाग्राम उयसतिर पुरा रिल्सहरू बनिएको जग्गा, डान्सहरू भएको जग्गा यही हो भनेर वाह भनेर फेरि मैले बिर्सेँ मन्दिर जानुपर्छ भनेर। फेरि सिधै गएर मलाई श्वेत भैरवको त्यो एउटा खिड्कीभित्र भएको मन परिरहेको थियो, त्यो देखेँ। त्यहाँदेखि सिधै त्यो दर्शन पनि गरिहालेँ। श्वेत भैरवको दर्शन सर्शन गरेर बाहिर निक्लेर वरिपरि हेर्दै मस्त हुँदै म त वाह वरिपरि हेर्दै वाउ कि वाउ भनेको भनेको थिएँ। त्यहाँदेखि तर सबै जग्गा मन्दिरै मन्दिर, अलिकति अब स्पिरिचुअल फिल पनि भइदियो। त्यहाँदेखिको यहाँ पनि मन्दिर जाउँ भनेको चाहिँ बन्द रहेछ, तर जानु पाइनँ। अन्त अगाडि बढेँ, अगाडि बढ्दाखेरि दोकानहरू थियो। दोकानमा चाहिँ तपाईँको यो थाङ्का, मण्डला आर्ट, सानसानो अब आर्टिफ्याक्ट्सहरू, आर्ट एन्ड क्राफ्टको मूर्तिदेखिको लिएर के के धेरै अब गिभ अवे आइटम्सहरू उताबाट लाने धेरैहरू थियो। तर त्यो मैले सब केही किनिनँ। म चाहिँ अब यहाँनिर के चाहिँ रहेछ अझै अगाडि भन्दै अगाडि बढ्दै गएँ। अगाडि बढ्दै जाँदाखेरि त्यहाँदेखि ठ्याक्कै यो सेतो बिल्डिङ देखेँ मैले। सेतो बिल्डिङ चाहिँ अब पिक्चरतिर देखिरहेको, यो बिल्डिङ चाहिँ के होला भनेर यसो हेरेको त मेन दरबार चाहिँ यही नै रहेछ, राजाको दरबार। यो भित्र चाहिँ म्युजियम रहेछ।
यो म्युजियम पनि म ल अहिले जान्छु भनेर वरिपरि पहिला के रहेछ हेरौँ भनेर चाहिँ वरिपरि हेर्नु थालेँ। हेर्दाखेरि चाहिँ वरिपरि चाहिँ तपाईँको मन्दिरहरू मन्दिरहरू रहेछ, सबै मन्दिर मात्रै रहेछ। र ठिकै छ, मन्दिर पनि दर्शन गर्नुपर्छ भनेर चाहिँ म अब दरबार स्क्वायरको भित्र गएँ। अनि भित्र जाँदाखेरि टक्कै यो 7 कि 9 तला रहेछ, 9 तलाभित्र पनि जानु पाउँछ भनेर पायो। सिधा भित्र पसेको त बाटो सानो साँघुरो बाटो, सानोबाट सिँढी काठकै डल्लै वरिपरि काठै काठको। टक्क चढेँ म जस्तो डल्लै डल्लै ढाकेँ बाटो नै मैले। त्यहाँदेखि सिधै गएर वरिपरि हेर्दै डल्लै इँटा र काठले बनाएको सामानहरू सफा, एटेन्डेन्ट कोही छैन तर पनि कति सफा थियो। उकालो गएको गएको थिएँ म, अँध्यारो थियो त माथि उज्यालो देखेर ए अब चाहिँ खुल्ला छ भनेको त, तर बत्ती पो रहेछ। बत्तीले गर्दाखेरि चाहिँ फेरि ए भनेर उता उता फेरि हेर्नु थालेँ। हेरेर फेरि अगाडि बढ्दै गयो, वरिपरि हेर्दै मस्त भयो। त्यहाँदेखिको यहाँनिर सानोबाट वरिपरि राजाको खिर्कीहरू देखेर खुसी लाग्थ्यो नि। टक्क खिर्कीबाट बाहिर यसो हेरेको त अघि जहाँबाट पसेको त्यही जग्गा रहेछ। त्यहाँदेखिको फेरि अब खुसी हुँदै उकालो जान्छु भनेर टक्क फेरि भर्खर 2 तला मात्रै आएको थिएँ, अब फेरि 3-4 तला उकालो चढेर गएँ। त्यहाँदेखिको फेरि यो खिर्कीमै हेर्दै ओह्राल्दै सानोबाट के देख्दो रहेछ बाहिर भनेर हेरेको त खिर्कीबाट बाहिर चाहिँ बसन्तपुर भनेको डल्लै बर्ड्स I view, ऊ तल देख्दै दरबार मार्केट, तर पानी परेर चाहिँ बन्द थियो। अन्त यहाँबाट हेर्दाखेरि मजाको बर्ड I view बसन्तपुरको दामी देख्यो। त्यहाँदेखिको टक्क एउटा सेल्फी पनि ठ्याक्क हानिदिइहालेँ खिर्कीमा। त्यहाँदेखिको टक्क निक्लेर चाहिँ सानो सानो दुलो चाहिँ के होला भनेको त राजाको त्यो सोल्जरहरूको बन्दुक पड्काउने होला भनेर आफूले आफूलाई भन्ने मान्छे कोही थिएन। सो टक्क यो होला भन्दै हेर्दै त्यहाँबाट के देख्दो रहेछ भन्दै टक्क निक्लेर जब तक माथि 7 तला पुग्दैन टवाङ्ग झन् टाउको ठोक्यो, किनभने बाटो कति त्यो दैलो सानो थियो। त्यहाँदेखि फेरि उकालो गइदिएँ, उकालो गएर 7 तला झन्डै 5 तला पुगिसकेको थियो होला म। त्यहाँदेखि उकालो अब 6 तलामा ए 7 तलासम्म चाहिँ जानु पाउँदो रहेछ, 9 तला पाउँदैन रहेछ। टक्क फेरि त्यही खिर्कीबाट बाहिर हेर्दाखेरि त्यही जग्गा रहेछ, ए यही जग्गा पो रहेछ भनेर त्यहाँदेखि अर्को जग्गाबाट हेर्नु पऱ्यो भनेर टक्क यहाँबाट टक्क फेरि तल न्यु रोड जुन चाहिँ भन्छ त्यो देख्दो रहेछ परै। त्यहाँदेखि उपर धरहरा पनि देख्दो रहेछ। यो चाहिँ अर्कोपट्टिको खिर्की माथि पुगेर चाहिँ त्यहाँदेखि वरिपरि हेरेर मजा आयो। त्यो काठै काठको बनिएको अब स्ट्रक्चर देखेर दामी आर्ट त्यो अब के भन्छ स्कल्पचरहरू डल्लै काठको क्या देखेर कति खुसी लाग्यो। त्यहाँदेखि फेरि त्यही खिर्कीमा आउँदै फेरि बाहिर हेर्दै त्यहाँदेखिको चाहिँ अब सकेछ साथी, उकालो चाहिँ छैन अब केही पनि, त्यही रहेछ भ्यू चाहिँ यही नै हो भनेर चाहिँ अब चाहिँ निक्लेर म डल्लै काठमाडौँको भ्यू स्यु हेरिसकेर ओके धन्यवाद काठमाडौँ भनेर चाहिँ निक्लेँ। ओह्रालो फेरि आएँ, ओह्रालो फेरि त्यही बाटो सानो साँघुरो बाटो टुकुल टुकुल गर्दै ओह्रालो झरेँ। झन्डै फेरि यहाँ पनि ठोकिएँ, किनभने त्यहाँनिर उयो सानो लो हाइट भएर अलिक साह्रो पऱ्यो। त्यहाँदेखि ओह्रालो हेर्नु हेर्नुहोस् बाटो यत्रोबाट बाटो छ, म डल्लै ढाक्ने बाटो छ। टक्क हेरेर चाहिँ ओह्रालो आएँ, आएर चाहिँ त्यहाँदेखिको चाहिँ फेरि त्यही खिर्की वरिपरि खाली थियो, किनभने पानी परेर टुरिस्टहरू एकदमै कम थियो। So I have wonderful opportunity, जहाँ गए पनि एक्लै थिएँ, घुमेको घुमेकै। एन्ड प्लस म त नेपाली बोलेर मेरो टिकट सिकट पनि केही परेन। अन्त यताउता हेर्दै काठको सामानहरूको हेर्दै मजा आउँदै त्यही खिर्कीबाट बाहिर हेर्दै टक्कर यो कार्भिङहरू पनि कति मजाले गरेको थियो। अन्त फेरि अर्को चाहिँ यो इँटा र माटोको घर। अन्त म त त्यही हेर्दै मस्त हुँदै वरिपरि हेरेको हेरेकै हेरेको हेरेकै भइदिएँ। अब काठको हेर्नु यहाँनिर कति दामी कार्भिङ गरेको छ बिमहरूतिर खिर्की, यो खिर्की देख्दा मलाई कति खुसी लाग्छ। अब यो त डल्लै आम्मामा वाउ। यो चाहिँ हो तपाईँको फेरि राजाको दरबार। यो चाहिँ लुकेर मैले ख्याच्याक्यासिङ खिचिदिएको थिएँ हो। त्यहाँदेखि यो चाहिँ फेरि मेन अब चोक आइपुग्यो, मेन बाटो अगाडिपट्टि आइपुग्यो। यहाँबाट हेर्दा मैले वा वरिपरि नेपाल त कति रमाइलो कति दामी भन्दै त्यहाँदेखि थाकेँ यात्रा बोलेर। त्यहाँदेखिको चाहिँ फेरि हल्का लस्सी, म्याङ्गो लस्सी खाँदै हल्का डिहाइड्रेट गर्दै त्यहाँदेखि टक्कै कुमारी घर पनि पुगेँ। कुमारी चाहिँ यो खिर्कीबाट दर्शन दिन्छ भनेर भन्नुभएको थियो, अन्त तर भिडियो गर्नु पाउँथेन, तर मैले चाहिँ हल्का एकछिन गरिदिइहालेँ, मैले दर्शन पनि पाइहालेँ। त्यहाँदेखि फेमस नारायण दास दाईको मोमो खानु आएको थिएँ यहाँनिर, झोल मोमो हुँदो रहेछ, बफ मोमो। टक्क मोमो टक्क अर्डर गरेको, अचार देखेर त म त दङ्गै परेँ, यत्रो भाँडामा अचार। त्यहाँदेखि टक्क बसेर ड्याम कि ड्याम डाइट हान्दै मोमो बफ तातो तातो मोमो खाएर अत्तालिँदै खाइदिएँ। त्यहाँदेखि टक्क फेरि निक्लेको त बाहिर आमामा बस स्टप पनि के दामी काठको कार्भिङ भएको बस स्टप।
त्यहाँदेखिको चाहिँ दिनभरिको आजको कस्तो बित्यो के बित्यो भन्दै मैले हल्का भिडियो बनाउँदै आउँदै थिएँ। भिडियो बनाउँदै आउँदा त्यहाँदेखिको अगाडिपट्टि आवाजहरू आउँदै थियो। के रहेछ आवाज भनेको त यो दशरथ स्टेडियम, फुटबल स्टेडियममा चाहिँ के इभेन्ट हुँदै थियो। त्यो इभेन्टमा चाहिँ अब यो फुटबल स्टेडियममा जानुपर्छ कि भन्ने यसो हेरेको त भरे त पाउँदैन रहेछ। त्यहाँदेखिको आजको लागि चाहिँ अब यति नै होला। आउने साथ घुमी घुमाइ भइहाल्यो, अब कुछ काम पनि गरौँ है भन्दै टक्क भिडियो बनाउँदै आजको लागि यही बिदा माग्दै, so see you in my next vlog भन्दै आजको यो भिडियो एन्ड गर्दैछु। सरी, भिडियो एन्ड होइन, मेरो भोइस ओभर चाहिँ एन्ड गर्दैछु।